तपाईँ खास यो भित्र मन्त्रालयभित्र छिर्न भयो केसको लागि के थियो त्यो पनि क्लियर गरिदिनुहोस् न।
म चाहिँ अहिले मेरो नाम पूर्व एआइजी रणबहादुर चन्द सरसँग जोडेर आइरहेको सार्वजनिक सञ्जालको जुन विषय छ यसको निराकरणको लागि हद भयो।
हजुर हजुर
कसैको व्यक्तिगत मामलामा यति धेरै मान्छेले प्रचारबाजी गर्ने, तेस्रो चौथो पक्षहरूले उफ्रिनुपर्ने, विविध नेगेटिभ कमेन्ट गर्नुपर्ने होइन, त्यो जरुरत छैन। जे हुन्छ हामी नाबालिग कोही पनि होइन, हामी घटना मिलाउँछौँ मिलाउँदैनौँ, जे गर्छौँ।
हजुर हजुर हजुर
एउटा कुरो उहाँले मलाई कुनै इन्डाइरेक्टली लगाएको आक्षेपमा तपाईँ पत्रकारहरूले चासोको विषय लिनु ठिक कुरा हो।
हजुर
धेरैले चाहिँ एउटा मेरै अहिले चरित्र हत्या मानहानि भयो समाजमा भन्ने तरिकाले पत्रकार साथीहरू तपाईँहरू लगायतले मेरो पीडा बुझ्दै खोजी गर्नुभएको छ, त्यो मैले बुझेको छु। तर के भयो भने यो घटना सामान्य एउटा देशको ठुल्ठुला विषय, भ्रष्टाचारका विषय खोज्नुपर्ने बेलामा व्यक्तिगत काण्डमा मुछिएर भाग्नुपर्ने आदि इत्यादिमा यो तेस्रो चौथो गिरोह जुन लागेको छ नि, यो गिरोहको छानबिन गरेर नगरिकन यो घटनाको अन्त्य हुँदैन। र रणबहादुर चन्द्र म सर एकै ठाउँमा भएर यो हाम्रो कागज आदि लगायतको विषय अन्त्य नगरी अन्त्य हुँदैन, हाँगाबिङ्गा पलाइरहन्छ अनि यसको अन्त्य गरिदिनु हद भयो भनेर गरेको निवेदन।
हजुर।
मैले 9 जनाको नाममा उजुरी गरेको छु कि एउटा म माथि सङ्गठित अपराध भइरहेको जस्तो मिल्छ।
नामहरू भन्न मिल्छ त्यो भनिदिनुहोस् न।
एक नम्बरमा यो घटनामा मलाई मुछ्ने, मलाई पिटेर मुद्दा हाल्ने र गृहमन्त्रीको सल्लाह अनुसार मुद्दा हालेको भनेर गर्ने टिकायोगी बलराम बोगटी अनि रणबहादुर चन्द सर पनि उहाँ पनि हुनै पर्यो नि त, विशेष यहाँ एउटा मुख्य पात्र हुनुहुन्छ उहाँ।
हजुर हजुर हजुर
अनि त्यसपछि राजीव कार्की, मुनिन्द्र राजभण्डारी, मनोज मानव, यिनीहरूले बारम्बार तारा बरालले एआइजीलाई फसाएको कारण एआइजीले हामीसँग गुहार मागेर हामीले उद्धार गरेको, कसको बच्चा अपहरण गरेको, रक्सी खाएको, रगत जाँच्ने आदि इत्यादि मन परे प्रचारबाजी चाहिँ रिपोर्टर्स क्लबबाट पत्रकार सम्मेलन गरेर आरटीएफको नामबाट गरिरहेका छन्। मलाई जेसुकै मन परी आरोप लगाइरहेका छन्, चन्दा उठाएर खाएको आदि इत्यादि। त्यसको छानबिन हुनु पर्यो, प्रमाण पुर्याउनु पर्यो। म गलत भए मलाई जेल हालिदिनु पर्यो, घटना साम्य हुनु पर्यो। अनि मनोज मानवले जुन आरोप लगाएको छ मलाई ती सबै पुष्टि हुनु पर्यो। शर्मिला वाइबाले मलाई लगाएको आरोप, सुकुटेमा गएको भिडियो छ भनेको, मैले शर्मिला वाइबाको 25,000 पैसा खाएको आदि इत्यादि आरोप, अनि ममाथि भएका कुटपिट, टिकायोगीले मलाई गरेको कुटपिट, शर्मिला वाइबाले मलाई गरेको कुटपिट र रणबहादुर चन्द्र मेरो सम्बन्धमा तेस्रो चौथो व्यक्ति आएर हस्तक्षेप गर्नुपर्ने कारण के हो, यी सबै कुराको छानबिन गरेर अन्त्य गरिदिनुहोस् भनेर गरेको हो। र अहिले सालाखालामा चाहे रणबहादुर चन्द सरले मेरो विरुद्धमा मलाई कुटे मारे जेसुकै गरे पनि एउटा मैले देख्दा दुःख लाग्दो अवस्था के लाग्यो भने उहाँले जति पीडा के अरे बताउनु भएको छ त्यो मभित्र प्रमाण छन्। उहाँले बच्न भन्नुभयो या अन्तिममा काहीँको प्रलोभनमा फस्नुभयो र मेरो विरोध गर्नुभयो, उहाँले बोलेको विषयको उहाँको जिम्मा हुन्छ। एउटा दुःख मलाई के लाग्यो भने मभन्दा धेरै प्रतिष्ठित देशको सेवा गरेको व्यक्ति र सेवा अवधिसम्म कुनै पनि दोष नलागेको व्यक्ति आज एउटा सानो विवाहको कागज गरेको विषयले यस्तो सार्वजनिक सञ्जालबाट विभिन्न गाली उहाँले पनि खानु हुँदैन, उहाँको इज्जत जानु हुँदैन। उहाँ एउटा एकल पुरुष हो, म एकल महिला हो, कहीँ विश्वमा नभएको काम गरेको पनि होइन। र उहाँ र मेरो विषयलाई लिएर अरू अरू व्यक्तिले विभिन्न कुराहरू ल्याउँदै गर्दाखेरि नि मर्ने बेलामा, रिटायर लाइफमा सुख आनन्दले मर्ने बेलामा उहाँलाई बढी तनाव भयो कि भन्ने मैले महसुस गरेको छु। त्यस्तो नहोस्, उहाँको जीवन हिजोकै ठाउँमा फर्कियोस्, ससम्मान फर्कियोस्, उहाँले मर्दा सलामी र मलामी नै पाउनुहोस् होइन। म उहाँसँग झुन्डिन पनि केही छैन। उहाँले मेरो बारेमा नेगेटिभै ठाने पनि जे गरे पनि म गलत छु भने कानुनमा लान पाउनुहुन्छ, मलाई दोषी ठहर गरेर दण्ड दिन पाउनुहुन्छ। तर दुःख लागेको मलाई उहाँको नेगेटिभ मेरोभन्दा बढी बदनाम उहाँको भयो क्या। र मैले जुन उहाँ र म बोलेको अडियो सार्वजनिक सञ्जालमा हालेँ, त्यसमा चाहिँ एउटा उहाँको र मेरो बेइज्जत भयो, यस्तो यस्तो बोलेर रहेछन् भने कहीँ पनि नहोस्। मैले त्यो खुल्ला रूपले गरेँ हो कि जब तारा बरालले चन्दलाई फसाई भन्ने प्रचार भयो नि, त्यसको जवाब चन्द सर मसँग बोलिरहनु भएको छ, उहाँका पीडा पोखिरहनु भएको छ भनेर त्यो राजीव कार्की, बलराम बोगटी, टिकायोगी जस्ता पात्रहरूलाई दिएको जवाब हो। त्यो अडियोबाट चन्द सरको मात्रै बेइज्जत भएको छैन, भयो भने मेरो पनि भएको छ, तर समाजलाई दिएको जवाब तिनीहरूलाई दिएको जवाब हो। चन्द सरले त्यसलाई नेगेटिभ ठान्नु पनि पर्दैन कि बोलेको र बोलेको अगाडि बोलेको छैन, त्यसले मलाई यति सपोर्टिभ भएको छ कि उहाँले बुढी स्वास्नी आदि इत्यादि भनेको कुराले
यसको मतलब तपाईँ अहिले पनि चन्द सरसँग तपाईँ पोजिटिभ नै हुनुहुन्छ?
बिचरा उहाँलाई त्यो मानसिक अवस्था नै जीर्ण बनाइदिइसकेको। सानातिना फाइदा लुट्नका लागि एक गिलास रक्सीमा बानी पारेर चाहिँ ठुल्ठुला चेक र के केका फन्डामा उहाँलाई डुबाउन फर्केका गिरोहहरूले उहाँको मानसिकता नै गुमाइदिइसकेको छ। आफै गुनासो गर्नुहुन्छ अर्काको मोबाइल मागेर
उहाँलाई पनि युज गरिरहेछ नि तपाईँको भनाइ।
मजाले गरेछ नि त, छानबिन गराइमागेको मैले, सङ्गठित अपराध छ यहाँ। र अहिले के गरेको छन् भने तारा बरालको विरुद्धमा चन्द बोलिसक्यो रिपोर्टर्स क्लबबाट, अब रणेको विरुद्धमा तारा बराल बोलोस् अनि म तारा बराललाई सहयोग गर्छु भनेर टिका योगीले कसैलाई आदेश गरेको मैले सुने है। भनेको कत्रो खेल, अलिकति केमा भुलाएर त्यो माइन्डै बिगारिदिएर जे बोल्न लगायो त्यही बनाउने बनाएर, त्यो उहाँको पनि कमजोरी हो। उहाँले बोलेका विषय आफै जिम्मा लिनुहुन्छ चन्द सरले। तर यहाँ तेस्रो चौथो व्यक्तिहरूको जुन खेल छ नि, पछाडिका अदृश्य शक्तिहरूको, ती शक्ति छानबिनमा ल्याउनु पर्यो कि टिका योगी र बलराम बोगटीको दबावमा मलाई चन्द सरसँग गरेको कागज च्यात्ने, ताराले चन्दसँग गरेको कागज च्यात्छ भने अदालतको मुद्दा फिर्ता लिने भनेर शर्त राखिएको छ सञ्जय वर्मासँग टिका योगी र बलराम बोगटीले। यो कुराको खोजी गराउँदैछु म। ती व्यक्तिहरूलाई चन्द सर र मैले गरेको कागजको किन चासो र च्यात्न लगाउँछन्? धेरै रहस्यमय घटना भएको कारणले मैले यो बोल्दैछु। चन्द सरलाई अहिले मैले कुट्ने पिट्ने जेल हाल्ने त्यो उनीहरूले चाहेको। फेरि तारा बरालको माध्यमबाट पहिले टिका योगीले चन्द सरलाई जेल हाल्न खोजेको, अनि तारा बरालले मानिन भनेर मलाई पिछा गरेर कुटेको, मलाई नै अदालतमा पुर्याएको, मेरै मिडियाबाजी मनपरी गरिदिएको, मनोज मानव लगायतका पात्र लगाएर, लक्ष्मी कुमार लगायतका पात्र लगाएर, पुलिसभित्रको भिडियो सार्वजनिक गरेर मैले प्रमाण सङ्कलन गरिसकेको छ भने आज तिनीहरूलाई नै खुसी पार्न म किन यो जिउडा भएको शरीरलाई पेलेर हिँड्ने? उहाँ आनन्दले स्वतन्त्र जीवन जिउनुहोस्, म झुन्डी मर्नु के पनि छैन उहाँसँग, उहाँले नै मलाई गरेका कुराहरू हुन् होइन। म त्यत्रो खुसी भएर उहाँसँग पिछा गर्नुपर्ने कारण केही पनि छैन। मैले चाहेँ भने मैले बिहे गर्नै नपाउने मान्छे नै नभेट्ने पनि होइन। त्यो भएको कारणले र अहिलेसम्म उहाँ र म बोलेका कुराहरू चाहिँ मैले फसाएको होइन है भनेर प्रमाण पेसेको मैले। त्यो विश्वमा नभएका नयाँ शब्द क्रिएट गरे पनि छैन। दुनियाँ 3 करोड जनतामा श्रीमान श्रीमती बीच बुढा र बुढी भनेर बोलाउँछन्। उहाँले बिहेको कागज गर्नुभएको थियो, म अनि त्योभन्दा पछाडि फसाइ है भनेर हल्ला भएपछि मलाई कल गरिदिनु भयो, बुढी स्वास्नी भनिदिनु भयो, मलाई सजिलो भयो कि मैले फसाएँ त, मैले फसाएको भए कसरी यो मान्छेले यस्ता शब्द बोल्छ, मलाई पनि सजिलो भयो। उहाँले पनि विभिन्न उसमा मलाई मार्दैछन्, तिमीले मुद्दा जित्नुपर्छ, यो मानेमा चाहिँ टिका हनी ट्यापर हो, मलाई यस्तो यस्तो गरेको छ भनेर उहाँले बोलिदिनु भयो, ती पनि मलाई सजिलो भयो। त्यही भएर धेरै कुरामा उहाँले सपोर्ट पनि गर्नुभएको छ। मेरो कुनै दुःख मनाउ छैन। मात्रै मैले के भन्छु भने उहाँले भोलिका दिनमा पनि मेरो एन्टीमा गएर मलाई नै जेल हाल्ने आदि इत्यादि गर्नुभएछ भने पनि तपाईँहरूले घटना कहानी बुझ्नुहोस्, म त्यसमा स्वीकारौँला केही छैन। तर एउटा सम्मानित अहिले यो अवस्थासम्म सम्मानित भएको व्यक्ति कागज गर्ने, बिहेका सहमति गर्ने, च्यात्ने, बिहे गरेपछि भोलिपल्ट डिभोर्स गर्ने भनेका त यी विश्वव्यापी भइरहेका कुरा हुन् नि, के नौलो भएको छ र होइन? त्यही भएर हिजो कागज गराउनु भयो, आज उहाँले ल बदरै गर्नुभयो, त्यो पनि त्यही मानेमा पनि उहाँको सार्वजनिक बेइज्जत नहोस् है, बेइज्जत नहोस्, मेरो पनि नहोस्, के गरेको छ र होइन? जे गरेको छ त्यो हामीले स्वीकार्ने, हामीले समाधान गर्ने विषय हो। शर्मिला वाइबा र मनोज मानव आदि इत्यादि टिका योगी, बलराम बोगटी, राजीव कार्की न्यायाधीश बन्नु पर्दैन यो विषयमा, सम्बन्धित निकायहरू छन् होइन। अनि मैले भनिदिएको
सम्बन्धित निकायमा त तपाईँको स्ट्याटस पनि हेरिरहेको थियो। सम्बन्धित निकायले साइबर ब्युरोले जस्तो मानौ हाम्रो प्रेस काउन्सिलले तपाईँलाई व्यवस्था गरेको हो कि जस्तो?
होइन, व्यवस्था भन्दा नि यो एउटा के हुँदो रहेछ भने रणबहादुर चन्द सर जोडिएपछि घटनामा उहाँ पनि संलग्नता छानबिनमा हुनुपर्छ होइन, किनभने उहाँ र म मुख्य जरो भयौँ यसको। त्यो भएको कारणले अलिकति तल्लो लेभलको प्रहरीहरूलाई चाहिँ चन्द साहब भन्ने हाकिमको एउटा बसेको हुँदो रहेछ, अनि खुलेर सोध्न डराउने के, त्यहाँ निकाय त यी पनि हुन् नि त, तल्लो लेभलबाट नहुँदै जाँदा माथिल्ला निकाय छन्। त्यही भएर मैले त्यस्तो एन्टीमा त्यो निकायसँग गइहाले पनि छैन, उहाँहरू पनि बाध्यता हो। र चन्द सरलाई मैले जेलै हालिहाल्नु पर्ने अवस्था पनि छैन। उहाँको मैले अघि पनि भने स्वतन्त्र लाइफ उहाँले जिउन पाउनुपर्छ, रिटायर लाइफ ससम्मान जिउन पाउनुपर्छ, हिजोको उहाँको जस्तो सम्मान थियो त्यस्तै जानुपर्छ। ल उहाँ एउटा एक्लो व्यक्ति हुन्थ्यो, बिहेको सहमति गर्नुभयो, भोलिपल्ट मन परेन होला त्याग्नु भयो होला, त्यो उहाँको जिम्माको कुरो हो होइन। अरू अरू व्यक्तिले यो चाहिँ प्रचारबाजी गरेर बदनाम गरेर सार्वजनिक सञ्जालमा चरित्र हत्या गरिदिनु पर्दैन। उहाँको चाहना जे छ त्यो अनुसार बाँच्नुहोस्, राम्ररी मर्नुहोस्, यस्तो नराम्रो हुनु हुँदैन। हिजोको सम्मानित व्यक्ति हो नि त, गैर कानुनी काम पनि केही भएको छैन। र त्यो कागजको खोजी गराउने उसमा चाहिँ बलराम बोगटी र टिका योगी राजीव कार्कीको दबावमा तिनीहरूको इन्टेन्सनमा मेरो तर्फबाट कागज च्यातिँदैन है, त्यो चाहिँ फेरि म भन्छु, खुल्ला रूपले भन्छु है। अर्को फरक व्यक्तिहरूको इन्टेन्सनमा टिकाले पैसा दिई 25 लाख होइन यसो भनी भनेका भरमा उहाँ नाबालिग होइन केही होइन, त्यति भनेका भरमा कागज च्यातिँदैन। हिजो म गर्थेँ होला, तर आज जब त्यो तेस्रो गिरोहको षड्यन्त्र मैले बुझेँ नि, तब कागज सजिलै च्यातिँदैन। त्यो चाहिँ कुरामा ढुक्क रहनुहोस्, म च्यात्दिनँ कागज।
अब तपाईँको माग चाहिँ के के छ त? कस्तो खालको तपाईँहरूले माग राख्नुभयो त भित्र गएर?
मेरा माग भनेको यो अहिलेसम्म मलाई विविध आरोप लगाउनेहरूले कि आरोप पुष्टि गरेर मलाई जेल हाल्नु पर्यो, कि उनीहरूले यसरी आरोप लगाएर एउटा महिलाको चरित्र हत्या गरेर सञ्जाल रङ्गाउँदै गर्दा, कसैका पैसाका खेताला बन्दै गर्दा अमुक भएर राज्यले रमिता हेरेर मेरो घर परिवार लथालिङ्ग बर्बाद पार्न पाउँदैन है। एउटा उहाँ सुकुटेमा कहाँ गएर बस्यो भनेर राजीव कार्की, मनोज मानव, टिका योगीहरूले मेरो समाचार बनाउँदै गर्दा मेरो बिहे गरेको परिवारभित्र के हुन्छ? तपाईँहरूकै परिवारभित्र एउटा पुरुषसँग गएर राति होटलमा बसिरह्यो भन्दा त्यो महिलालाई स्वीकार्छ परिवारमा नेपाली समाजमा? त्यो त हेर्नु पर्यो नि त राज्यले। हो भने म कसको त्यो बनाइदिनु पर्यो, होइन भने त्यो आरोप लगाउनेहरूलाई कारवाही गरिदिनु पर्यो। रमिता र राज्य बस्न पाइएन र राम्ररी ध्यान आकर्षण भएको छ कि तुरुन्तै हामी खोजी गरिदिन्छौँ भन्नुभएको छ भन्नलाई।
तपाईँ एउटा न्यायको लागि बिगुल फुक्दै हिँड्ने मान्छे होइन, जसको लागि तपाईँले धेरै आन्दोलन गरिरहनु भएको छ।
हजुर
तपाईँलाई आज यो समस्या तपाईँलाई आफैलाई आयो होइन, आइसकेपछि तपाईँ न्याय माग्नुको लागि यहाँ आउनु भएको छ।
हजुर,
यदि यहाँ ठाउँबाट न्याय पाइएन भने तपाईँको लक्ष्य के छ?
मैले त भनिसकेको छु फेसबुकमा, यहाँबाट न्याय पाइएन भने म आमरण अनसन बस्छु, तर यो गिरोहको अन्त्य गरिएन भने चाहिँ जस्तै त्यही गिरोहको भनाइ तारा बराल बाँचिन्जेल चनले लुकी चोरी उसलाई फोन गरिरहन्छ, त्यही भएर तारा बरालै सिध्याउनुपर्छ भन्ने गतिविधिमा तिनीहरू गइरहेको मैले बुझेको छु।
हजुर हजुर हजुर।
र मलाई त आजीवन थ्रेट भयो नि त। त्यो भएको कारणले गर्दाखेरि मलाई कसैले पिछा गरोस् नगरोस् त्यो मेरो मतलबको विषय भएन, म गर्दिनँ पनि, त्यो खाँचोको विषय पनि भएन। तर मेरो जीवनमाथि थ्रेट किन त्यो समूहबाट भइरहेछ, के सम्बन्ध छ संसार र मेरो कागजमा तिनीहरूको के सम्बन्ध छ, त्यो पत्ता लगाउनका लागि म आमरण अनसनमा पनि जान्छु। यो केसको अन्त्य नगरी म कहीँ फर्किन पाइनँ, गरी खान पाइनँ, भाडा तिरेको कोठामा बस्न पाइनँ, सामाजिक काम गर्न पाइनँ। र यो घटनालाई एउटा मैले पाठको रूपमा सिक्दै नेपालमा एकल महिलाहरूको उद्धारको लागि म केही गर्छु अब अभियान नेपालमा, त्यो तपाईँहरूलाई देखाएर गर्छु। आज तपाईँहरूले यति गर्दा पनि यो तारा बराल संसारै झुन्डिरहेछ निहुरिरहेछ भन्ने गलत प्रचार नगरिदिनुहोस् कि। मैले यति भनेको तपाईँहरूले पनि बुझ्नुपर्छ त्यो कुरा। हिजोको एउटा सम्मानित व्यक्ति हो नि त, हामी एउटा महिलाहरूको नाममा जोडेर उहाँलाई बदनाम गरिदिनु हुँदैन हामीले है। उहाँले आफ्नो स्वतन्त्रता लिन पाउनुहुन्छ, तर अभिव्यक्ति जेसुकै दिन पाउनुहुन्न, त्यो कुराको जवाबदेही उहाँ कुनै दिन बन्नुपर्छ, त्यसमा उहाँले नै विवेक प्रयोग गर्नुपर्छ होइन। मात्र अहिले मैले यति भने जसले पनि मलाई गाली गरोस्, झुन्डी भन्योस्, लोभी भन्योस्, त्यो मलाई उसको मतलबको विषय भनेन कि मेरोभन्दा उहाँको चाहिँ चरित्र हत्या गर्दै जस्तो के धेरै दुःख गरेर पढ्नुभयो, धेरै दुःख गरेर राष्ट्रलाई सेवा गर्नुभयो। उहाँ गलत हुनुहुन्थ्यो नि, हिजो कार्यकालमै कारबाहीमा जानुहुन्थ्यो होला। आज आएर यति एउटा सम्झौता गरेको विषयले उहाँको बदनाम नहोस् म त्यो भन्न चाहन्छु। उहाँले मलाई जेसुकै गर्नुहोस्, म दण्ड भोगिन तयार छु है। त्यो म झुन्डेको होइन, लोभिएको होइन कि हामी सबैले त्यो बुझ्नुपर्ने वास्तविकता हो कि होइन भन्नु न। जीवनको अन्तिम कालमा आएर उहाँलाई काली लाग्दो अवस्थामा पुर्याइदिनु हामीले हुँदैन क्या, त्यो हुँदैन।
तर तपाईँ सम्बोधन गर्नुहुन्छ होइन, उहाँले चाहिँ तपाईँको विषयमा रिपोर्टर्स क्लबमा बोल्दाखेरि पनि नराम्रै चाहिँ बोल्नु भएको थियो नि त। तर
त्यो उहाँको विवेक झल्काउनु भयो नि त, त्यो जवाब उहाँले आफै दिनुहुन्छ है।
हजुर हजुर, त्यसको जवाब तपाईँले हजुर
कसैले छक्क्याउन सक्ने, कसैले छक्क्याउन सक्ने रक्सी खुवाएर गरे भन्ने कुरा कानुनले क्षम्य हुँदैन।
हजुर
त्यो जवाब उहाँले मैले गलत गरेको छु ठाउँमा पुर्याउनु छ, ठाउँमा दिनुहुन्छ।
हजुर।
मैले उहाँलाई यस्तो गरेर मैले भनिनँ अघि नै, त्यो एउटा गिरोहले पटक पटक उहाँलाई चाहिँ विभिन्न फाइदा लुट्न पाएको कारणले एक गिलास रक्सीमा मानसिक अवस्थै गुमाइदिइसकेको छ। अनि कुन क्षणमा कुन के भने भन्ने कुरा उहाँले आफै बिर्सेको अवस्थामा पुगेको छु म भन्नुहुन्छ क्या उहाँले आफै होइन। त्यो भएको अवस्थामा सबैले पेल्न हुँदैन, जेसुकै भन्नुहोस्, उहाँको व्यक्ति, उहाँको अभिव्यक्ति, उहाँको विवेक बोलेको, त्यसमा मैले उहाँलाई गाली गरेर मैले पनि आफ्नो फेरि आफ्नो अभिव्यक्तिपन प्रस्तुत गर्नु हुँदैन कि उहाँलाई मानसिक अवस्थामा नै जीर्ण बनाइसकेको अवस्था छ उहाँको, त्यो मैले धेरै बुझेको छु। त्यो बोलेको अभिव्यक्तिको जिम्मा आफै लिनुहुन्छ।